जेल जान म तयार छु, हामी तयार छौँ जेल जान। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका हामी नेता कार्यकर्ताहरू जेल जानबाट डराएर यो चाहिँ वैकल्पिक आन्दोलनमा लागेका होइनौँ। हाम्रो आन्दोलन विकल्पको आन्दोलन हो। हाम्रो आन्दोलन दलाल पुँजीवादको अन्त गर्ने हो। हाम्रो आन्दोलन दलाल पुँजीवादमा आधारित रहेको दलाल पुँजीवादी संसदीय राज्य सत्ताको अन्त्य गर्ने हो। अचम्म के लाग्छ भने जनताले पनि एकदमै भोला भाला प्रश्न सोध्छन् कहिलेकाहीँ। तपाईँहरू पनि चुनावमा जानुहोस् न, चुनावमा गएर चाहिँ रवि लामिछाने जस्तै अथवा चाहिँ बालेन शाहले जस्तै अथवा के साङपाङले जस्तै चाहिँ गर्नुभयो भने त यहाँ उपद्रै गर्न सकिन्छ, अर्थात् चाहिँ यहाँ अचम्मै चाहिँ नयाँ काम गर्न सकिन्छ भन्ने खालका कुरा जस्ता भोला भाला प्रश्न जनताले पनि गर्छन् र हामीलाई अचम्म लाग्छ। तपाईँ हामी जससँग चाहिँ करोड होइन कि 10,000 छैन, हजार छैन, हामीले कसरी चुनाव लड्न सक्छौँ? चुनाव लड्नलाई बन्दुक चाहिन्छ। हामीसित बन्दुक भयो भने अथवा सत्तासित बन्दुक छ, तपाईँ बन्दुक भएको मान्छेसित कसरी चाहिँ चुनाव लड्नुहुन्छ? बन्दुक मात्र छैन, पैसा छ तिनीहरूसित। प्रचण्डले चाहिँ अरबौं कमायो भनेर बेलायतका पत्रिकाले लेखिरहेको छ। बाबुरामले प्रधानमन्त्री हुँदा अरबौं कमायो भनेर बेलायती पत्रिकाहरू लेखिरहेको छ। श्रीमतीहरू चाहिँ अरबपति भयो भनेर धेरैले लेखिरहेछन्, भनिरहेछन्। अनि तपाईँ हामी कोहीले जनताले त्यो भ्रममा पर्यौँ कि चुनावबाट सत्ता प्राप्त गर्न सकिन्छ भनेर कसैले सोचेका छौँ भने त्यो हाम्रो सपना हो। यसबाट कहिल्यै पनि जित्न सकिँदैन। को 11औं राष्ट्रिय सम्मेलन तयारी समितिको केन्द्रीय सदस्य थिएँ र हामीले त्यो दिन दुईटा मोर्चा, तीनवटा मोर्चा थिए। एउटा नेपाली काङ्ग्रेसको मोर्चा थियो, जसले दक्षिणपन्थी बाटो समातेको थियो अथवा चाहिँ अलि दलाल पुँजीवादी बाटो समातेको थियो। दोस्रो वाम मोर्चा थियो जसले सुधारवादी बाटो समातेको थियो। वाम मोर्चाको मा पनि 7वटा दलहरू थिए र अर्को क्रान्तिकारी मोर्चा थियो, त्यो भनेको संयुक्त राष्ट्रिय जनआन्दोलन थियो। अघि सीताराम कमरेडले पनि यहाँ कुरा गरिसक्नुभयो। यी तीनवटा जो घटकहरू थिए यिनीहरूको प्रहारको निशाना पञ्चायती व्यवस्था थियो, एकै ठाउँ थियो, तर उद्देश्य फरक फरक थियो। हामी जनवादी गणतन्त्रको माग गरिरहेका थियौँ। सुधारवादीहरूले र काङ्ग्रेसको एउटै नारा थियो, त्यो नारा भनेको चाहिँ नेपालमा संवैधानिक राजतन्त्र हुनुपर्दछ भन्ने थियो। त्यो संवैधानिक राजतन्त्रबाट अगाडि बढेका थिएनन् उनीहरू। यसकारणले त्यो दिनलाई सम्झँदा म कसरी सम्झन्छु भने, जब हामी करिब किर्तिपुर पाँगाबाट मात्रै विद्यार्थीहरू लगायत 1 लाखको जुलुस चाहिँ अगाडि बढ्यो, पचासौँ हजार हुँदो सायद चाहिँ त्यो गेटमा आइपुग्दाखेरि चाहिँ अगाडि बढ्यो। त्यति बेला जनमानसले वीरे चोर देश छोर भन्न थाले, ब्याडम्यान मुर्दाबाद भन्न थाले। ब्याडम्यान भनेको वीरेन्द्र, ऐश्वर्य र दिपेन्द्र जोडिएको थियो त्यहाँ चाहिँ। ब्याडम्यान मुर्दाबाद भनेर भन्न थाले। त्यसपछि किर्तिपुरको गेटमा चाहिँ हामीले भाषण गऱ्यौँ। त्यो भाषण गर्नेमा म पनि एउटा थिएँ, त्यसै शङ्कर पोखरेल पनि त्यहाँ थिए, त्यस्तै किसिमले काङ्ग्रेसका चाहिँ बालकृष्ण खाँडहरू पनि थिए त्यस बेला चाहिँ। उनीहरूसहित अगाडि बढ्दै जाँदाखेरि चाहिँ जब वीरे चोर देश छोड भन्ने नारा लाग्यो, जब राजतन्त्र मुर्दाबाद भन्ने नारा लाग्यो, त्यस बेला यो नारा प्रोपर किन गर्नुभयो भनेर शङ्कर पोखरेल अगाडि आए, किनकि राजतन्त्रको विरुद्ध नारा नलागोस् भन्ने शङ्कर पोखरेलहरूको उद्देश्य थियो। त्यस्तै किसिमले राजतन्त्रको नारा नलागोस् भन्ने नेपाली काङ्ग्रेस सुरेन्द्रहरूको नारा थियो अथवा बालकृष्ण खाँडहरूको नारा थियो अथवा उनीहरू त्यो चाहन्थे र त्यो चाहिँ मास रोकिएन। सुरेन्द्र र उसलाई चाहिँ शङ्कर पोखरेललाई समातेर किर्तिपुरका जनताहरूले चाहिँ सहमत बनाए वीरेन्द्र चोर देश छोड भन्ने नारा सही छ भनेर जनता अगाडि बढे। जब बल्खुबाट हामी अगाडि बढ्दै गयौँ, त्यसपछि हरेक घरबाट चाहिँ हरेक छतबाट चाहिँ शीतल वर्षा हुन थाल्यो, जल वर्षा हुन थाल्यो चाहिँ आन्दोलनकारीहरूलाई। हरेक अफिसबाट चाहिँ ताली पड्काउँदै जनता चाहिँ झर्न थाले, आन्दोलनकारीहरूसित सहभागी भए। र यहाँ मञ्चमा आइपुग्दाखेरि कसैका बाउका तागत थिएनन् त्यहाँ बोल्ने, भाषण गर्ने। संयुक्त राष्ट्रिय जनआन्दोलनका साथीहरू बोल्दै हुनुहुन्थ्यो। त्यो त्यस्तो किन भएको थियो भने तत्कालै राजा वीरेन्द्रले पोखरामा गएर यो आन्दोलनलाई रोक्नका लागि एउटा भाषण गर्दै थिए। हो, त्यही भाषणका विरुद्ध चाहिँ नेपाली जनता उठेका थिए र गणतन्त्रको नारा लगाएका थिए र राजतन्त्रको अन्तको नारा लगाएका थिए। र तपाईँ हामीले अघि पनि सुन्यौँ, अघि यहाँ कमरेडहरूले मञ्चको उद्घोषण गर्दाखेरि चाहिँ भन्नुभयो कि चाहिँ केही दिनपछि यहाँ अनिस शाक्यहरू मारिए र माली बन्धुहरू किर्तिपुरमा मारिए, त्यसपछि चाहिँ पाटनमा मारिए र पाटनका जनताले चाहिँ एउटा फोर्टिफिकेसनको निर्माण गरे। यहाँ वरिपरि त्यो दिन चाहिँ चैत 24 गते कस्तो थियो भने म त्यति बेला अहिले पनि सम्झन्छु, सेतो प्यान्ट लगाएको त्यति बेला गौरव कमरेड चाहिँ अग्लो अग्लो यहाँ वरिपरि ओहोर दोहोर गरिराख्नु भएको थियो। भुरुङखेलमा हेडक्वार्टर थियो, प्रचण्डहरू यहीँ बसिरहेका थिए, वाचस्पति देवकोटाहरू यहाँ बसिरहेका थिए। र यहाँ विदेशीहरूले, अहिले यहाँ विदेशीहरू हिँडिराख्नु भएको छ यो बाटोमा चाहिँ, विदेशीहरूले पेट्रोल बम बनाएर प्रहार गरे र त्यो पेट्रोल बम प्रहार गर्ने विदेशीहरू पनि मारिए। त्यो आन्दोलनमा विदेशीहरू समेत शहीद भएका छन्, जर्मनीका मानिसहरू शहीद भएका छन्। त्यसैले हामीले यसलाई स्मरण गर्दा म के ठान्छु भने अर्को कुरा, म बाल बाल बाँचेको मान्छे हुँ। त्यहाँ अगाडि गइसकेपछि जनता कोही रोकिएनन्, यता भाषण गर्ने सुर गर्दै थिए नेताहरू, जनता त दरबारको आगलो भाँच्न गए, वीरे चोर देश छोड भन्दै दरबारको अगाडि पुगे। तब सेनाले गोली चलायो र त्यो गोली चलाइसकेपछि मान्छे तितर बितर हुँदा झन्डै म पनि त्यहाँ मतलब एक प्रकारले बचियो भन्नुहोस्। म चाहिँ त्यो रानी पोखरीको बारबाट हाम फालेर चाहिँ पल्लोपट्टि बजार थियो त्यहाँ निस्किएको छु। पछि फेरि यहाँ आएर यतापट्टि हाम्रो सम्पर्क थियो भुरुङखेलमा, त्यहाँ आएको छु। त्यसो भएको हुनाले पहिलो कुरा यो दिन भनेको चाहिँ गणतन्त्र ल्याउनका लागि, राजतन्त्रका अन्तका लागि उठेको, जनता उठेको दिन हो। यो चाहिँ जनता जागेको दिन हो। यस कारणले यो दिनलाई जनता जागेको दिनका रूपमा बुझ्नु पर्दछ र यो दिनलाई संश्लेषण गर्दाखेरि अब जनता जगाउने प्रतिबद्धताका रूपमा बुझ्नु पर्दछ। पहिलो कुरा म यही राख्न चाहन्छु। अब दोस्रो कुरा, त्यो आन्दोलनको त्यो लक्ष्य जुन थियो, त्यो लक्ष्य भनेको जति बेला चाहिँ करिब करिब 2200 दुई दर्जनभन्दा बढी मानिसहरू देशभरि मारिएका थिए, ती मानिसहरू चाहिँ जो मारिएका थिए उनीहरूको सपना साकार पार्नका लागि अब हामीले के गर्नुपर्दछ भन्ने विषयमा मैले यहाँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब आज हामीले यो चैत 24 गते अबका दिनमा के गर्ने भन्ने विषयमा पछि प्रमुख वक्ताले पनि यहाँ राख्नुहुनेछ, रामसिंह श्रेष्ठ कमरेडले। म के मात्रै राखौँ भने अब हामीले ती शहीदहरूको सपना साकार पार्नका लागि हामीले राष्ट्रियता, जनतन्त्र र जनजीविकाका विषयहरूलाई अगाडि बढाउन जरुरी छ। त्यो भनेको के हो भने हामीले आज यो कार्यक्रम असनका जनताहरूलाई किन सुनाउन चाहेका हौँ भने असनका जनताहरू अथवा यहाँका जो चाहिँ नेपाली व्यापारीहरू थिए, नेवार व्यापारीहरू थिए, उनीहरूले चाहिँ बुझ्नु पर्दछ आज तपाईँहरूको चाहिँ पसलमा को आएर बसेको छ। तपाईँहरूको पसलमा आज तपाईँहरू जो हुनुहुन्थ्यो तपाईँहरू हुनुहुन्न, आज अरू धेरै मान्छेहरू यहाँ आएर बसेका छन्। यहाँ मारवाडीहरू आएर बसेका छन्, यहाँ खेतानहरू आएर बसेका छन्, यहाँ दुग्गडहरू आएर बसेका छन्, यहाँ विदेशीहरू आएर बसेका छन्। तपाईँहरूलाई कब्जा गर्दैछन्। अब चाहिँ यो भूमि हाम्रो हुँदै छैन। यहाँका चाहिँ मानिसहरूले जसरी चाहिँ अगाडि बढाएका थिए आन्दोलन, त्यो चाहिँ व्यापारीहरू आज छैनन्। आज दलाल पुँजीवाद चाहिँ हाम्रो राजनैतिक आन्दोलनको आधार बनेको छ।
तपाईहरुले देखिरहनु भएको छ आज कसलाई संरक्षण भइरहेको छ, सरकारले कसलाई संरक्षण गरिरहेको छ। आज यिनीहरूले विनोद चौधरीहरूलाई संरक्षण गरिरहेका छन्। विनोद चौधरीका भाइलाई चाहिँ समातेर उनीहरूले के गर्छन् भने यसो मुसार मासार पारेर अलिकति चाहिँ कमाउने एउटा धन्दा सुरु गरेका छन्। कुनै पनि हालतमा कारबाहीको लागि होइन उनीहरूलाई, होइन। विनोद चौधरीहरू सत्तामा पुगेका छन्। यहाँका दलाल पुँजीपतिहरू 10 जना दलाल पुँजीपतिहरू अब सत्तामा पुग्दैछन्, होइन। यहाँका ठुल्ठुला महलहरू, ठुल्ठुला चाहिँ इमारतहरू, ठुल्ठुला मलहरू जो बनिरहेका छन् ती कसका हुन्? तिनीहरू भनेका चाहिँ के हुन् त भन्दाखेरि चाहिँ 10 जना दलाल पुँजीपतिहरूका हुन्। हामीलाई थाहा छ विनोद चौधरीहरूको नाम, हामीलाई थाहा छ तपाईँको अजय सुमार्गीहरूको नाम, हामीलाई थाहा छ तपाईँको चाहिँ यहाँ के अरे यो के घले रे शेष घलेहरूको चाहिँ नाम, होइन, उपेन्द्र महतोको नाम, ज्ञानेन्द्र शाहको नाम, उनीहरूको 10 जना मानिसहरूले आज देश कब्जा गरिरहेका छन्। अझ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो देशको चाहिँ बैङ्कलाई हेर्दाखेरि चाहिँ यहाँ 50 खर्ब चाहिँ सञ्चित हुँदाखेरि चाहिँ त्यो 50 खर्बको सबभन्दा बढी 70% कसले चाहिँ खर्च गर्छ? बिना ब्याज आफ्नै बैङ्कहरू हुन् तिनका। त्यो विनोद चौधरी जस्ता 100 जनाले मात्रै चाहिँ तपाईँको 30% अथवा 30 खर्ब उनीहरूले चाहिँ खर्च गरेका छन्। हामीले भनेको होइन, यो संसदमा तिनका सांसदले सुनाएको। 50 खर्बमा 30 खर्ब 100 जनाले चाहिँ ऋण लिन्छन् भने तपाईँको चाहिँ 18 लाखले कति मात्रै 17 खर्ब मात्रै लिन्छ। 18 लाख 17 खर्ब लिने भनेका को हुन् भने प्रेम आचार्यहरू हुन्, जो चाहिँ संसद भवनको अगाडि आगो लगाएर मर्छ। त्यसकारणले मध्यम वर्ग जो यहाँ असन इन्द्रचोकमा व्यापार गर्थे त्यो मध्यम वर्ग सबै ताला लगाएर किन जाँदैछन्? किन जाँदैछन् भने ती 18 लाखले लिएको जो थोरथोरै ऋण छ त्यो ऋण तिर्न सकेका छैन। आज काठमाडौँमा वाह वाह बालेन शाहको चलिरहेको छ। हामीहरूको कुनै गणना छैन क्रान्तिकारीहरूको। किन छैन थाहा छ? किन भन्दाखेरि चाहिँ तिनीहरूले यहाँ भुइँ मान्छेहरू सबैलाई लखेटेका छन्। अब कसलाई फस्टाउनका लागि? जसले चाहिँ बहालमा लिएर दोकान गर्थे मिडिल क्लासका मान्छेहरूले, मध्यम वर्गका मान्छेहरूले, ती मान्छेहरू भाग्न बाध्य भएका छन्। किनकि तिनको सामान लिएर चाहिँ उता सडकमा बेच्नेहरू थिए। रत्न पार्कबाट त हटायो तिमीहरूले, बालेनहरूले अथवा यो सरकारले हटायो, तर तिनीहरूको व्यवस्था वैकल्पिक व्यवस्था कहीँ गरिएको छ? यो जनजीविकाको सवाल हो, यो नेपाली जनताको सवाल हो। त्यस कारणले त्यो सवाललाई कसरी मेन्टेन गर्ने हामीले यसबारेमा सोच्न जरुरी छ। यसबारे सोच्ने भनेको के हो भन्दाखेरि चाहिँ नेपालमा दलाल पुँजीवादी चाहिँ सत्ता छ। अब यहाँ हामीले दलाल पुँजीवाद भनेको के हो भन्ने कुरा बुझ्न जरुरी छ। नेपालमा दलाल पुँजीवाद भनेको यहाँका जग्गा जमिनहरूमा उब्जाउ हुने, काठमाडौँका चाहिँ वरिपरि उब्जाउ हुने राम्रो तरकारी, अर्ग्यानिक तरकारी कहाँ जान्छ भन्दाखेरि चाहिँ बिहानै तल चाहिँ वीरगञ्ज नाका के अरे वीरगञ्ज नाका पुग्छ, सुनौल नाकामा पुग्छ, अथवा पश्चिमतिरको रुपैडिया पुग्छ, अथवा उता अझ पश्चिमतिर हेर्ने हो भने गौरीफन्टा पुग्छ, यहाँबाट रक्सौल नाका पुग्छ पूर्वतिरको चाहिँ, उहाँबाट बिहानै चारआली पुग्छ र चाहिँ मेचीपारी जान्छ। जो अर्ग्यानिक चिजहरू छन्, धान खेतमै चाहिँ किनिदिन्छ इन्डियाका चाहिँ व्यापारीहरूले। तर यहाँका नेपालीहरूले कस्तो खान्छन् थाहा छ? यहाँका नेपालीहरूले एउटा फर्सी ल्याएर उनीहरूले फ्रिजमा राख्छ, त्यो फर्सी सुई दिइएको हुन्छ, त्यो सुई दिएको फर्सी चाहिँ त्यो फ्रिज फुटाउने गरी बढ्छ, राति नै फ्रिज नै खराब पारिदिन्छ। त्यो खाएर नेपालीहरू स्वस्थ होलान्? तिनीहरूको कुनै चेक जाँच छैन सिमानामा, मनपरी विष हालेका चिजहरू यहाँ हामीले खाइरहेका छौँ। यो किन बाध्य भयौँ हामी? यो दलाल पुँजीवादी सत्ताले गर्दा चाहिँ बाध्य भयो, यो दलाल पुँजीवादी बजारले गर्दा बाध्य भयो। नेपालीहरूले दुःख गरेर कुखुरा पालेका छन्, नेपालीहरूले दुःख गरेर चाहिँ अरू पालन गर्छन्, तरकारी खेती गर्छन्, तर तिनका गोपीहरू चाहिँ सडकमा फाल्नुपर्ने हुन्छ, डोजर लगाउनु पर्ने हुन्छ। नेपालीहरूले भैँसी पालन गर्छन् र दुध दुहुन्छन्, तर तिनको दुध डेरीमा जाँदैन, तिनको दुध चाहिँ बिक्रीमा जाँदैन बजारमा, किनकि तिनको दुध महँगो हुन्छ, तर त्यो अर्ग्यानिक हुन्छ। इन्डियाबाट ल्याएर आउँछन् दुध चाहिँ। नेपाली सिमेन्ट चाहिँ राम्ररी उत्पादन हुन थाल्यो उदयपुरमा भने त्यहाँका चाहिँ मजदुरहरू, इन्डियन मजदुरहरूलाई लगाएर पैसा खुवाएर कर्मचारीहरूलाई त्यो चाहिँ त्यहाँको के अरे सिमेन्ट कारखानाको चाहिँ मेसिन बिगारिन्छ। मेसिन बिगारिसकेपछि के हुन्छ भन्दाखेरि फेरि त्यतिन्जेलसम्म केही दिनसम्म त्यो बिग्रियो भने इन्डियाबाट सिमेन्ट आउँछ र नेपालीहरूलाई त्यो सिमेन्ट बिक्री गरिन्छ। त्यसकारणले नेपाल हाम्रो बजार हो कि होइन भन्दाखेरि हाम्रा उद्योगहरूको बजार होइन त्यो चाहिँ। हाम्रा आधारभूत उद्योगहरू बिक्री गरिए उहिलेदेखि, पञ्चायतकालदेखि नै। तपाईँ हामीलाई थाहा छ, काठमाडौँका जनतालाई थाहा छ कि यहाँ जुत्ता कारखाना थियो, यहाँ चाहिँ बाँसबारी जुत्ता कारखाना थियो, आज त्यो जुत्ता कारखाना छैन। त्यसका मेसिनहरू उता कानपुर पुगेका छन्, त्यसका मेसिनहरू चाहिँ इलाहाबाद पुगेका छन्। आज सिमेन्ट कारखाना थियो चोबारमा, त्यो छैन आज। यहाँ तपाईँको चाहिँ सङ्गमर्मर कारखाना थियो गोदावरीमा, त्यो पनि छैन। यहाँ चाहिँ इँटा कारखाना थियो हरिसिद्धिमा, त्यो पनि आज छैन। यहाँ त्रिपुरेश्वरदेखि सूर्यविनायकसम्म चाहिँ ट्रली बस थियो, छैन अहिले। त्यो थन्किएको छ ग्यारेजमा चाहिँ संसद भवन अगाडि। तपाईँले हेर्नुहोस् त, यहाँ धागो कारखाना थियो बुटवलमा, चाइनाले खोलिदिएको, त्यो पनि छैन आज चाहिँ। यहाँ हेटौँडामा कपडा कारखाना थियो, त्यो पनि छैन। पाटन र चाहिँ बालाजुमा चाहिँ औद्योगिक कारखानाहरू थिए, ती आज हाम्रो हातमा छैनन्, सबै माडेको हातमा गइसकेको छ। हेर्नुहोस् त, आज के आएको छ त्यो ठाउँमा? कोका कोला आएको छ। अमेरिकी साम्राज्यवाद हो कोका कोला भनेको, त्यही हो दलाल पुँजीवाद भनेको। यसैले हो, यसैले हामीलाई खाएको छ। हामी दुध बेच्छौँ र कोका कोला खान्छौँ आजभोलि चाहिँ। के राम्रो चिज खाइयो भनेर डकार काट्छौँ हामी चाहिँ, होइन? त्यसैले गर्दाखेरि चाहिँ यही हो दलाल पुँजीवाद भनेको चाहिँ। हाम्रा कारखानाबाट उत्पादन हुने केही छैन। जनकपुर चुरोट कारखाना थियो, कसले खोलिदिएको भन्दाखेरि सोभियत सङ्घले खोलिदिएको, तत्कालीन सोभियत सङ्घले खोलिदिएको। आज त्यो पनि छैन, केही छैन हाम्रो देशमा। वीरगञ्जमा चाहिँ भाँडा बर्तन कारखाना थियो, त्यो पनि छैन। यी सबै नभएपछि आज के छ भन्दाखेरि चाहिँ जुन पुँजीवादमा विकास भइराखेको थियो, नेपालको राष्ट्रिय पुँजीको विकास भइरहेको थियो, राष्ट्रिय पुँजीको विकास हुन पाएन। र त्यो चाहिँ एउटा जुन सन्धि भयो 1816मा, 1816को सुगौली सन्धि सँगसँगै नेपाल अर्ध औपनिवेशिक बन्यो। र आज अर्ध औपनिवेशिक मात्र होइन, नेपाल आज नव औपनिवेशिक बनेको छ। त्यो नव औपनिवेशिक भनेको आज नेपालमा अरू देशमा जस्तै, जस्तो चीनमा उसले अमेरिकाले जस्तै, जापानले जस्तै प्रत्यक्ष सेना लिएर चाहिँ उपनिवेश जमाएको छैन। भारतमा अङ्ग्रेजले जस्तै 300 वर्ष सेना लिएर शासन गरेको छैन। नेपालमा सिमानाहरू कब्जा गरिरहेको छ बिस्तारै। लिम्पियाधुरा कब्जा गरेको छ, कालापानी कब्जा गरेको छ, सुस्ता कब्जा गरेको छ, महेशपुर कब्जा गरेको छ, होइन? त्यस्तै किसिमले पशुपति नगर कब्जा गरेको छ, कब्जा गरिराखेकै छ, त्यहाँ चापिराखेकै छ। त्यति मात्र होइन, नेपालमा अहिले आएर एमसिसी लागू भयो। एमसिसीमा के गर्यो भन्दाखेरि चाहिँ नेपाललाई केन्द्र बनाएर दुईटा उद्देश्यका लागि एमसिसी गरिँदैछ। भावी चाहिँ दिनमा पिउने पानीको समस्या पर्नेछ, हो त्यो पिउने पानी पनि कब्जा गर्दैछन् पश्चिमाहरूले। त्यसको साथसाथै के गर्दैछन् भन्दाखेरि चाहिँ पश्चिमाहरूले र इन्डियनहरूले यहाँको चाहिँ सिँचाइको लागि पानी जो छ त्यो पनि कब्जा गर्दैछन्। हाम्रा चाहिँ कर्णाली, महाकाली, कोशी, गण्डकी, अथवा चाहिँ यतापट्टि के अरे कोशी नदी चाहिँ लिएर एउटै ठुलो चाहिँ गङ्गा बनाएर उनीहरू चाहिँ के गर्दैछन् भने यता सिँचाइको चाहिँ यहाँ खानेपानीको व्यवस्था गर्दैछन्। नेपाललाई एउटा सुक्खा देश बनाउँदैछन् उनीहरू चाहिँ, काम नलाग्ने बनाउँदैछन्। अथवा यहाँ बनाए पनि नेपालको तराईलाई कब्जा गरेर चाहिँ आफ्नो खेतीयोग्य जमिन बनाउन चाहन्छन् उनीहरू चाहिँ। एउटा एकीकृत सिँचाइ योजना उनीहरू बनाउन चाहन्छन्, हैन? त्यसैले हामीले के बुझ्नुपर्छ भने हाम्रो राष्ट्रियता पनि खतरामा परेको छ, हाम्रो जनजीविका पनि खतरामा परेको छ। अब देख्दै हुनुहोला, मलाई एकजना नेताले अस्ति भर्खरै थ्रेट दिए। मैले भने यो तरिकाले चाहिँ मतलब हामी अगाडि बढ्न सक्दैनौँ। हामी एउटै मञ्चमा थियौँ त्यो दिनमा चाहिँ। उनले के भने भने फेरि जेल जान तयार हुनुहोस् भने। ठिक छ, जेल जान म तयार छु, हामी तयार छौँ जेल जान। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका हामी नेता कार्यकर्ताहरू जेल जानबाट डराएर यो चाहिँ वैकल्पिक आन्दोलनमा लागेका होइनौँ। हाम्रो आन्दोलन विकल्पको आन्दोलन हो। हाम्रो आन्दोलन दलाल पुँजीवादको अन्त गर्ने हो। हाम्रो आन्दोलन दलाल पुँजीवादमा आधारित रहेको दलाल पुँजीवादी संसदीय राज्य सत्ताको अन्त्य गर्ने हो। दलाल पुँजीवादी संसदीय राज्य सत्ताको। आदरणीय जनसमुदाय, कहिलेकाहीँ अचम्म लाग्छ। अचम्म के लाग्छ भने जनताले पनि एकदमै भोला भाला प्रश्न सोध्छन् कहिलेकाहीँ। तपाईँहरू पनि चुनावमा जानुहोस् न, चुनावमा गएर चाहिँ रवि लामिछाने जस्तै अथवा चाहिँ बालेन शाहले जस्तै अथवा के साङपाङले जस्तै चाहिँ गर्नुभयो भने त यहाँ उपद्रै गर्न सकिन्छ, अर्थात् चाहिँ यहाँ अचम्मै चाहिँ नयाँ काम गर्न सकिन्छ भन्ने खालका कुरा जस्ता भोला भाला प्रश्न जनताले पनि गर्छन् र हामीलाई अचम्म लाग्छ। तपाईँ हामी जससँग चाहिँ करोड होइन कि 10,000 छैन, हजार छैन, हामीले कसरी चुनाव लड्न सक्छौँ? किनकि चुनाव लड्नलाई बन्दुक चाहिन्छ। हामीसित बन्दुक भयो भने अथवा सत्तासित बन्दुक छ, तपाईँ बन्दुक भएको मान्छेसित कसरी चाहिँ चुनाव लड्नुहुन्छ? बन्दुक मात्र छैन, पैसा छ तिनीहरूसित। प्रचण्डले चाहिँ अरबौं कमायो भनेर बेलायतका पत्रिकाले लेखिरहेका छन्। बाबुरामले प्रधानमन्त्री हुँदा अरबौं कमायो भनेर बेलायती पत्रिकाहरू लेखिरहेका छन्। श्रीमतीहरू चाहिँ अरबपति भयो भनेर धेरैले लेखिरहेका छन्, भनिरहेका छन्। अनि तपाईँ हामी कोहीले जनताले त्यो भ्रममा पर्यौँ कि चुनावबाट सत्ता प्राप्त गर्न सकिन्छ भनेर कसैले सोचेका छौँ भने त्यो हाम्रो सपना हो। यसबाट कहिल्यै पनि जित्न सकिँदैन। किनकि तपाईँलाई भोट हालेको भए पनि तपाईँसित पैसा छैन, तपाईँसित बन्दुक छैन भने बन्दुकले भोट हाल्छ र कसलाई जिताउँछ भने धनीलाई जिताउँछ। जसले बन्दुक किन्नै सक्छ त्यसले मात्रै चाहिँ त्यो भोट लिन सक्छ। तपाईँलाई भोट हालेको भए भने तपाईँलाई जनताले भोट हाल्न सक्छन्, तर तपाईँलाई हालेको केही अर्थ हुँदैन, किनकि तपाईँसित न बन्दुक छ न पैसा छ, यो दुइटै छैन। गरिब जनताले कुनै पनि हालतमा त्यो तरिकाले जित्न सक्दैन। अहिले जितेका छन् त यिनीहरूले, प्रचण्डले जितेको हो होइन, प्रचण्डले आत्मसमर्पण गरेको हो पुरानै व्यवस्थामा, राजाकै व्यवस्थामा। लामो समय परम्परादेखि हुर्केर आएको त्यो व्यवस्थामा आत्मसमर्पण गरेको हो नि, होइन? अरूहरूले आत्मसमर्पण गरेका हुन्। उनीहरूले व्यवस्था होइन अवस्था परिवर्तन गरौँ भन्छन्, बेकारका कुरा हो। अवस्था सवस्था केही परिवर्तन हुँदैन। त्यसैले गर्दाखेरि व्यवस्था परिवर्तनको लागि, व्यवस्था भनेको के हो, राज्य सत्ता भनेको के हो, फेरि एकचोटि हामीले प्रचण्डलाई सुन्ने गरी भन्नुपर्छ र जनतालाई राम्रोसित बुझ्ने गरी भन्नुपर्छ। राज्य सत्ता भनेका छवटा राज्य सत्ताका अङ्गहरू हुन्छन्। नम्बर 1 सेना हुन्छ, सेना। त्यसको सत्ताको सबभन्दा बलियो ढाड भनेको सेना हो अथवा स्ट्यान्डिङ आर्मी हो।
स्ट्यान्डिङ आर्मी जब हुन्छ त्यो सत्ता हो, त्यो त्यसको बलियो अङ्ग त्यही हो। दोस्रो पुलिस हो, तेस्रो के हो थाहा छ? प्रशासन हो, चौथो न्यायालय हो या अदालत हो, पाँचौँ जेल हो, छैटौँ सरकार हो। यो छवटा अङ्ग तपाईँले जस्ताको तस्तै राखेर सत्तामा जानुभयो भने, सरकारमा जानुभयो भने केही अर्थ छैन। किनकि यो हाम्रो जीवनले प्रमाणित गर्यो। हामीले प्रधानमन्त्री बनायौँ, गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बनायौँ चाहिँ प्रचण्डलाई। तर प्रचण्डले एउटा मात्रै परिवर्तन गर्न सके कि सेनाको प्रमुखलाई हटाएर आफू अनुकूलको प्रमुख राख्न खोजे। उहाँले त्यसलाई हटाउन खोज्नुभयो रुक्माङ्गद कटुवाललाई। रुक्माङ्गद कटुवाललाई हटाउन सक्नु भएन, रुक्माङ्गद कटुवालले प्रचण्डलाई हटाइदियो। किन? किनभने सेना उहिराखेको थियो नि त, बल्ल खायो त्यसले। त्यसकारणले हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ कुनै पनि हालतमा त्यहाँबाट चाहिँ जनताको सत्ता आउँदैन। त्यो पुरानै बुर्जुवा सत्ता हो, दलाल पुँजीवादी सत्ता हो। त्यसले जनताको विकास निर्माणको कुरा गर्न सक्दैन, त्यसले भ्रष्टाचारै गर्छ। यो जे गरेको छ त्यो ठिकै गर्छ, होइन? यो कुरा किन नबुझ्ने? अर्को कुरा, यदि तपाईँले पुलिसलाई चाहिँ परिवर्तन गर्नु भएन, ती चाहिँ लोकतान्त्रिक गर्न सकिएन, तिनीहरूलाई प्रजातान्त्रिकरण गर्न सकिएन, गणतान्त्रिकरण गर्न सकिएन भने त्यसको पनि केही काम हुँदैन। किनकि ती पुलिसका हाकिमहरूले घाट घाटको पानी पिएर आएका छन्, कसलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने राम्रोसित जानेका छन्, होइन? र पुरानै चाहिँ मेसिनमा आएको छ त्यो चाहिँ, त्यसले हजुर त भन्ला अगाडि त, तर परिवर्तन हुँदैन, उही हो सत्ता। अनि तपाईँले अदालतका कर्मचारीहरूलाई चाहिँ कसरी बदल्न सक्नुहुन्छ? न्यायाधीशहरू कोही बदलिएका छन्? कोही बदलिएन। किनकि भर्खरैको घटना हेर्नुहोस् त, सरकारले जनयुद्ध दिवस पारित गर्यो, तर उसले के गरिदियो भन्दाखेरि चाहिँ अदालतले त्यसलाई स्टे अर्डर जारी गरेर लागू नगर्न भनिदियो, कार्यान्वयन गरेन नि त। हेर्नुहोस् त, पुरानै अदालत राखेपछि के हुँदो रहेछ? बल्ल खाए यिनीहरूले, होइन? अनि केपी ओलीको सरकार बदलिदियो नि, थाहा पाउनुभयो नि, अदालतले केपी ओलीको सरकार बदलेर अर्कोको सरकार ल्याइदियो। इतिहास त साँची छ, भर्खरैका घटनाहरू त आँखा अगाडि छन्। हामी कति मूर्खहरू चाहिँ चुनावबाट आइहाल्छ कि भनेर चाहिँ सपना देख्यौँ, होइन? अनि तपाईँले जेल जस्ताको तस्तै छ। राणाकालमा बनेका कुनै जेल परिवर्तन भएका छन्। नखु जेलमा म आफै बसेर आएको छु। केन्द्रीय कारागारमा हाम्रा थुप्रै साथीहरू बसेर आउनु, भद्रबन्दी गृहमा बसेर आउनु भएको छ। भूकम्प नगएको भए त्यो एक दुईटा कटेरा पनि बन्ने थिएन। तल माथि खापेर राखेको छ बिचरा त्यहाँ प्रशासन। 14 वर्ष जेल परेका हुन्छ केपी ओली, त्यतातिर कहिल्यै हेर्दैन। आफूले संस्मरण लेखेका छन्, गोलघरमा कति यातना पाइयो भनेर संस्मरण लेखेका छन्। त्यस्तो संस्मरण लेख्ने केपी ओली एकचोटि जेलमा गएर त्यो जेल सुधार गरे हुन्थ्यो नि। जेलमा अहिले 25,000 युवाहरू छन्। 25,000 युवालाई 4 घन्टा मात्रै काम गर्ने ठाउँ दिने हो भने धेरै ठुलो प्रगति हुन्छ देशको। चीनका मान्छेहरू चाहिँ जेल परेका मान्छेहरू यहाँ बाटो खन्न आउँछन् हाम्रो। अनि हामीले त्यसै भात खुवाइरहेका छौँ। त्यहाँ भात पनि सजिलैसित खाँदैनन्। जेलभित्र पनि अर्को उप प्रशासन हुन्छ, बन्दीहरूले प्रशासन गर्छन्, कमाउँछन्, चुस्छन्। दालका लागि आएको पैसा दालमा चाहिँ के को दाल हो भन्ने थाहा हुँदैन। त्यस्तो छ जेलभित्रको अवस्था। त्यसरी यातना दिइन्छ, होइन? त्यसैले गर्दाखेरि चाहिँ हाम्रो जेल पनि परिवर्तन भएको छैन। उही हो जेल राणाकालमा जे थियो, किनभने यिनी चन्द्र शमशेर जबराको चाहिँ दरबारमा बसेका छन् र हामीलाई चन्द्र शमशेरको तबेला हो त्यो नखु जेल भनेको छ। चन्द्र शमशेरको तबेला, त्यो तबेलामा लिएर त्यसमा पनि जुन घोडाहरू राख्ने थियो त्यसलाई भिआइपी कक्षहरू बनाइएको छ। अलि राम्रो बन्दी गयो, खर्च गर्ने बन्दी भने त्यस्तामा राखिन्छ, अरू त कस्तो होला हैन। त्यस कारणले जेल पनि परिवर्तन भएको छैन। जनप्रशासन हेर्नुहोस् त, देखाइदिइहाले नि, आजको दिनभित्र रुक्माङ्गद कटुवालले चाहिँ छोड्ने भन्ने भयो, तर आजको दिन भनेको कति बेलासम्म हो भन्ने सचिवलाई थाहा थियो, अरूलाई थाहा भएन। हाम्रा रक्षा मन्त्री बादलजीलाई केही थाहा भएन, उसले लेखिदियो आजको दिन। आजको दिन भने त राति 12 बजेसम्म, राति 12 बजेसम्म धेरै अग्राख पलायो अनि राष्ट्रपतिले फिर्ता गर्यो। कस्तो हुन्छ प्रशासन भनेको चाहिँ? यी अहिलेका जो चाहिँ मुख्य सचिवहरू हुन् होइन, चिफ सेक्रेटरीहरू हुन्, तिनीहरूकै घाट घाटको पानी पेर आएको छ। कस्ता मान्छेलाई कस्तो व्यवहार गर्ने, उनको श्रीमतीसित गएर हुन्छ कि छोरासित गएर हुन्छ कि ज्वाइँसित गएर हुन्छ कि जस्तो सुकै कठोरलाई पनि पगाल्न सक्छन्, घुस त्यसरी दिन सक्छ होइन। त्यसो भएको हुनाले आदरणीय जनसमुदाय, हामीलाई तपाईँहरूले चुनावमा जाने कुरा चाहिँ नगर्नु होला। हामी चुनावमा यही सत्ताको चुनावमा त जाने हो हामी, तर यही सत्ताको चुनावमा तपाईँ जानुहुन्छ भने कुनै पनि हालतमा हामी जित्न सक्दैनौँ। त्यस कारणले माओले के भन्नुभयो भन्दाखेरि चाहिँ बन्दुकले टिकेको सत्तालाई हटाउनका लागि बन्दुक नै आवश्यक पर्छ, अथवा बन्दुकबाट तपाईँ छुट्टी पाउने हो भने बन्दुक उठाउन जरुरी छ। जसले बन्दुक उठाउन उत्पीडित वर्गले, यदि उत्पीडित वर्गले, सर्वहारा वर्गले बन्दुक उठाउन सिक्दैन, बन्दुक चलाउने कला जान्दैन, लड्ने कला जान्दैन भने त्यो दासको व्यवहार गर्न लायक छ। त्यस्तो भन्नुभएको, त्यो के बौलाएर भन्नुभएको हो? बनी बनाऊ राज्य सत्ता लिएर चाहिँ कुनै पनि हालतमा उत्पीडित वर्गको सेवा हुन सक्दैन भनेर मार्क्सले भन्नुभएको छ। त्यस कारणले आज म तपाईँहरूसित यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि हामीले अन्तत बन्दुकले टिकेको राज्य सत्ता फाल्नका लागि बन्दुक नै उठाउन जरुरी छ। र आज हामीले बिर्सन हुँदैन, त्यो बेलामा यो असन र इन्द्र चोकमा ढलेका लासहरू बिर्सन हुँदैन हामी। तिनले बन्दुकका विरुद्ध त्यति बेला असन इन्द्र चोकका चाहिँ।